श्री स्वस्थानी व्रतकथा 18औं अध्याय। कुमाराजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगमगाइसकेका छन् भन्ने ठानी तेजिलो त्रिशूल लिई तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तःपुरको चोकमा ठुलो शब्द
श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईँको मनोकामना पूर्ण हुनेछ।
गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्दा जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो अवस्था यस्तो भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिएको हुनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु, झारा हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यति चार थोक श्राप दिन्छु भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लागेर झारा हुनु परोस्
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेको ठाउँमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेको शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन भनेर सबैले पूजा गरेको कारण पनि यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। हे अगस्त्य मुनि, ढुङ्गा हुनुपर्छ भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुशै कुनै अंशले शाली नदीको बगरामा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो मन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछ अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र वा ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छ वा दिनौँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछ। त्यसको मरेपछि यमलोक वा यमराजदूतहरूलाई देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णुलोक जान्दछन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनौ ओम वासुदेवाय नमः भन्दै चन्दन र फुलको विष्णुको पूजा गर्ने गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि युक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्दछ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ मनुष्यहरूलाई
यस्तै स्वस्थानी व्रत कथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। त्यस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ। त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ, तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गरे भने जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न अनि आफ्नो पर वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानव उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्ने थोकको भूमि दान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू यसरी सूर्योदय भएपछि अन्धकार हुन्छ, त्यसरी गरी नाश हुन्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेको 12वटा शिला चक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु, मन लगाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्जन्य 12
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्यो भने त्यसको प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धामसम्म जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राम हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकमा वास र न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छन्। अर्थात् यस्तो तीर्थका योनि योनि तेस्रो शरीर हुने योनिमा झाँकिँदैन। दीक्षा विद्या र मन्त्र जान्नेहरूलाई यो जन सधैँ शालिग्रामको विष्णुको पूजा गर्दछन् भने त्यो जन वैष्णववाला धाममा जान्छ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्छ, मानव उसले सबै तीर्थहरूमा ज्वानो
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थसहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फलफुलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौँ करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौँ शिवलिङ्गहरू जो फल मिल्छ त्यो सबै एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, भजन, पूजन, शोधनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णुलिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन अत्याज्ञान
श्री स्वस्थानी व्रतकथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिला रूपी केशव भगवान जहाँ रहनुहुन्छ उही यज्ञ देवता, सिद्ध र चौधौँ भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्प कल्पमा स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौँपल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिलाएर जो मनुष्य रोज पिउँछ र ऊ शरीरमा छर्कन्छ ता त्यसको शरीर
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
चक्रले चिहित भएको जस्तै हुन्छ, त्यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकमा धर्मराजालाई छाडेर अरू कसैले पनि देख्दैन। हरिभक्तहरूको चरणयुक्त पदको सचेतले यमराजा भयभीत रहन्छ। त्यसै कारण वैष्णवहरूले उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्र मिल्नेवालामा छैनन् त्यसमा माघ शीतमा स्नान गर्नाले त्रिलोकको फल मिल्छ। समुद्रले मिच्ने नदीहरूमा स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्छ। समुद्रमा स्नान गर्नाले एक महिना व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्छ। गङ्गामा स्नान गर्नाले एक वर्ष व्रत गरेको फल मिल्छ। तर शालिग्राम शिला रूपी भगवानको चरणदमकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्छ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौँ तीर्थको सेवाले कोही प्रयोजन छैन। जो मनुष्य आमाका दुधका साथै मिसाएर शालिग्राम शिलाको जल एक थोपा मात्रै पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको एक केश वरिपरिको भुइँमा किरो
श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वत औ जङ्गल सहितको भूमण्डलको दान गरेको फल पाउँछ। जो जन शालिग्राम शिलाको गुच्छ लाउँछ, बेच्छ अथवा बेच्ने दिन्छ अथवा जो मनुष्य उसको जाँच पूजा गर्छ ती सबै नै मरेपछि प्रलय प्रयत्न नरकमा जाकिन्छन्। यसैकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्छ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुडध्वज विष्णुको स्मरणमा गर्नाले नै पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य स्थानहरू छन् विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्य फल प्राप्ति हुन्छ। सर्वाङ्ग धनुधारी शरणगत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरू न यमराजलाई देख्नुपर्छ न तिनीहरू नै नरकमा जान्छन्। नारी जातिलाई त धोका दिई झुक्क्याई परनारीको सतीत्व डराउने विष्णुको त्यो बढुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रले अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदै छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त झन् केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनी साक्षात् निर्दोष अंशका त्रैलोक्यमा विष्णुको चरणयुक्त मानी ओम नमो वासुदेवाय भन्दै अचाएर सिरीमा दिनहुँ छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिना आउने त्यस पूर्णिमाको मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्यफल पाउँछन्। तुलसीको महिमा। हे अगस्त्य मुनि, घाँस हुनु
यस्तै स्वस्थानी व्रत कथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
पर्छ भन्ने सती वृद्धाको श्रापले आफ्नो एक अंशको तुलसी भएका तुलसीका पातहरूको जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए चाहिँ कुनै पापले पनि छुन सक्दैन। एक तोला सुन वा 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा प्राप्त हुन्छ। एकादशीको दिन तुलसीको पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्नमणि, वैदुवमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनको तुलसीका मञ्जरीले केशव भगवानको पूजा गर्दछ उसले जन्मदेखि गरेको पापका धुरान सबै बढादछ अनि जन्म जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापकन खाक गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्श गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी, सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छिन्। यी सब 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौँ करोडौँ युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएका तुलसीको जति सारा फैलिन्छन् त्यति हजारौँ युगसम्म रोपिएको पुण्य फैलाउँछिन् अर्थात् बढाउँछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपेका तुलसी जबसम्म आफ्ना हाँगा बिँगा शाखा प्रशाखाहरूले र उनका बियाँ पुष्प र पत्रले पृथ्वी
श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
जलमा बढिरहन्छन्। ती पुष्पका फुलमा कुलमा जो जो जन्मिएका छन्, जो जो पछि जन्मिनेछन् र जो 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 बितिसके ती सब जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा वास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने, पुण्य दिने हुन्छ। जुन घरमा झाँगिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्यतीर्थ समान हो। त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान दर्शनान्त फैलिँदै चलिरहन्छन्, त्यति हजार वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको बास्ना सुँघेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भवन वैकुण्ठ जाँदछन्।
यस्तै स्वस्थानी व्रत कथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
गङ्गाको स्नान तथा तुलसीका झाडीको स्पर्श पनि यति नै अर्थात् त्यति नै को पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सोच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूको आफ्ना मन, वचन र शरीरले सञ्चय गरिएको पापलाई डढाउँदछ अर्थात् विनाश गर्दछ। जो जन तुलसीका मञ्जरीको नारायण हरिको पूजा गर्दछ त्यो जन मरेपछि मुक्त हुन्छ, फेरि पनि गर्भाशयको औहोरो दोहोरो गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू पनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्तमा प्रसन्नतापूर्वक उही रहन पाउँछ। त्यसकारण आफ्नो सदा कल्याण चाहने नर नारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी
श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
मलिलो माटो भरिएको मटमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नुपर्दछ र पूजाको अन्त्यमा भक्तिपूर्वक यो स्तुति गर्नुपर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ। अर्थात् जसको दर्शनले समस्त पाप समूह प्रशान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तिष्कमा सेचन गर्यो भने यमराज पनि डराउँदछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँदैछिन्, भगवानका चरणमा चढायो भने मुक्ति दिलाउँदछिन्, त्यस्ती तुलसीलाई नमस्कार छ। कुशको महिमा। झारा हुनुपर्छ भन्ने सती वृन्दाको सरापले कुश रूपमा झारा हुनुभएको कुशमा विष्णुका अधिकांश शक्तिशाली भक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन जरै समेत उखेलेर राखिएको कुश फेरि अर्को कुशे औँसीसम्म नआएसम्म पवित्र नै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यस्तै दिनभरि मात्र पवित्र
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा पनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रेर कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा पनि अघि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, सङ्कल्प गरिने काममा, दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल, जौ, जल यी तीन शक्ति सहितका ब्रह्मा विष्णु महेश्वर तीन टुक्रा कुश हातमा लिएर गरिएको सम्पूर्ण कार्य नै उसले वा उसका सन्तानले फर्कायो वा
यस्तै स्वस्थानी व्रत कथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
खोस्यो भने त्यस्तो खोस्ने जनको अपत्ता लिनै पर्छ वा दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले या किरिया हाले त्यस्तालाई कोडक निस्किन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरूबाट पिण्ड पानीको सारतत्व समाचार पुर्याउँदछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रीको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश छोपेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। त्यसै कुशले जल छर्किन्छ, अभिषेक गरिन्छ। अछुत कसैले छोएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। त्यसकारण सबैले कुशलाई साक्षात् विष्णु रूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिले पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउँदा
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
कुश समाति दान गरेको भूमि पछि पछिकाले हडपेर भोग गरे अथवा रौनक भागे भने त्यसको पनि 40 वर्षभित्रै चिल्ली बिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ त कुशमा साक्षात् विष्णु रहनुभएको हुन्छ। त्यसैले तिल जौ जलहरीसितको कुश पक्रेर सङ्कल्प गर्दा पहिले हरि ओम तत्सत भनिन्छ, अर्थात् ओम माने सत्वम रज तज मिलेको शक्ति, ओम नै हरि यानि विष्णु हो, तत् माने त्यो विष्णु नै सत विष्णुलाई समातेर म यो सङ्कल्प गर्दैछु। त्यसरी सङ्कल्प गरेको वस्तु जो हडपन्छ त्यो अवश्य नासिन्छ। पिपल महिमा सती वृन्दाको रुख हुनुपर्छ भन्ने सत्य श्रापले गर्दा विष्णु कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले पतिजनपूर्वक प्रत्येक शनिबार मात्र पूजा गर्ने गरून्। जीवनमा वार बार नसके पनि एकपल्ट र शनिबारको दिन शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउँछ। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मी नारायणको पूजा गरून् वा राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिले श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदमै मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर छरेको चौथो रात बितेको भोलिपल्ट दिनमा गाईको दुध पिपलका पाकेका
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
फल 2 तोला जतिको खिर पकाएर त्यो दिन त्यो खिर मात्र खान्छन् त एकदम बन्ध्या नारी नै पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छ भन्ने अरू छोरी मात्र पाउनेले को त कुरै छैन। यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले साढे सातीका पनि दशा हुनाले शनिश्चरे पर्दैन। अनि पिपलको पूजन, दर्शन, स्पर्शन, प्रदक्षिणा यी सबै शनिबार मात्रै गर्नुपर्दछ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकोले अरू बार गर्यो भने शनि रिसाउँछ र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ। पिपलको वृक्षमा शनिचरको पनि बासा छ र अरू अरू भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी आदिको बासा पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
त्यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने वृत्तिहरू जाँदैनन्। प्राय मध्याह्न सायमा आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँ त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्दछन्। त्यसै कारण भूत प्रेतादिको आश्रय स्थान भएको पिपलको रुखलाई काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अपराधी नै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेतादिको विनाश स्थान हो र वृन्दाका श्रापले पारिएका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग बिदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काममा फते पारी हर्षले साँढेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वको गान गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रथम गणसहित शिव
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
भक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले आश्रय स्थानमा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जोडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोट नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग र करुणाग नाग बसेका र तिनी नागिनीहरू पनि हिरा मोती मणिमाणिक्य आदिका गहना एवं उत्तम उत्तम वस्त्रालङ्कार पहिरी ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भएर बसेका। यस्तो स्थानमा पुगेपछि आश्रयस्था महादेवले, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरे जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। आश्रयस्थामाको वचन सुनि शेषनागले भने, हे मुने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्र कोही पनि छैनन्। त्यहाँ बस वनको नजिकै शङ्खचुण्ड नाग, रत्ननाग, चुण्ड नाग, कृपाद नाग र धृतराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुनाऊ। यति शेषनागले भनेपछि आश्रय स्थानमा तिनै नागिनीहरू कहाँ गए। त्यहाँ
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नवती र कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती थिए। यदि ती नाग नागिनी परस्पर आनन्द प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी यी चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महास्तवासिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बिते पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। आश्रयस्थानमा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उहीँ पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे। अनि आश्रयस्थामै ऋषिहरूलाई देखेर सोधे, हे आश्रयस्थामा ऋषि, आज हामी पापिनी र दुखीका घरमा के कामले आउनुभयो? तब आश्रयस्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
छन्, तिनीहरूको उद्धार गर्न आएको हुँ। अनि आश्रयस्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ईश्वर, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनु होस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसके आनन्दपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन्न। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमाको दिन हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एकव्रत रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु र उनीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यक्ष सूत्र, 108 पान, 108 गुटखा सुपारी, जौ तिल फलफुल आदि सबै 108 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन सिन्दुर अबिर पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 पान कुटका सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु।
छोरा पनि नभए मेरो फलानु काम सिद्ध हवस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रातिमा जागरामा बस्नु। यति गरिसकेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिले यस्तो ज्ञान
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर त्यो व्रत गरे हामी अभागीहरूको उद्धार गरिदिनु हवस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत प्रारम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दीप जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाको प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजारौँ सूर्यको तेज जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिइन्। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखीहरूको दुःख हरण हवस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीहरूले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पाना कुटका सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति भएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारी अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नागिनी व्रत कथन नाम अष्टमोऽध्याय। श्री स्वस्थानी माता की जय।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।